खाने भनेर टक्क घरबाट चाहिँ मिठो तरिकाले रमाइलो भएर आइयो होइन। होइन अमिस यता हेर न होइन, ट्याक्क यहाँ आयो, ट्याक्क अब यहाँ आइयो।
क्लिक। सज धज के नआएको भए राम्रो है।
त्यही त नि, यहाँको अब हेर्न अब यहाँ बाटो बन्द यो अब हिँड्दै भयो भने अब माछा त खानु पऱ्यो के कसो हो
अब पछात्तै हुने हो पसिना।
सज धज के नआउनु होला।
होइन अमिस, माछा त खानु पऱ्यो नि त।
पऱ्यो नि।
रनिङ सुज लाएर आएको काम लाग्ने रहेछ।
ल टक्क अब जङ्गलकै बाटो भए पनि टक्क होइन, माछा खानको लागि जङ्गलकै बाटो भयो भने केटाहरू चाहिँ यस दुःख चाहिँ एक दुःख गरेर आएको छ केटाहरूले जङ्गलको बाटो।
माथि डाँडामा चाहिँ बाटोमा
यहीँबाट हुँदै टक्क हिँड्दै जानु पऱ्यो, बाइक जानको लागि बाटै बन्द रहेछ। त्यही पनि माछाको पावर यस्तो हुन्छ क्या। यस्तो मिहिनेत गरेर आमा हेर त बाटो,
डिस्काउन्ट त अनि एक कुन्टा
डिस्काउन्ट त हुनु पऱ्यो नि त नि होइन अमिस? यता हेर त, हो कि भन त, डिस्काउन्ट त हुनै पऱ्यो नि।
हो। मोटो भाइलाई हेर्नु न, पसिना निस्क्यो।
मोटो हेर बिहान नि खतरा गऱ्यो नि त्यसले एक्सर्साइज, डिस्काउन्ट त मिठै माग्नुपर्छ मा बाटो यस्तो ले मा कसम क्लासिक चिलमा आइयो माझीकुनामा।
होटेल आउन नि यस्तो मेहनत कहिल्यै गरेन क्या म।
ए अमिस रमाइलो भयो बल्ल होइन, बल्ल यार है हाम्रो तबान चाहिँ भएमा
डाइभ हानिदिनु पर्ला पानीमा।
बल्ल बल्ल टक्क है ल धोएपछि टक्क यो पछि बल्ल टक्क माछा आउँछ। सेन्टी नभन भने खानेको लागि सेन्टी भइदिन्छ।
पहिला पहिला खाम अनि बल्ल रिल्स हो।
त्यहीको लागि आएको थिएँ त्यही टक्क बल्ल है।
जिउ देखा कि यतै
अमिस
यस्तै हो।
ल टक्क सुन भाइ, ल हामी फर्केको अवस्था अब फर्क्यो।
हजुर फर्केको हामी
अमिस भाइ पनि टन्नै भएन आउँछ।
टन्नै।
ल मोटो
फर्कियो फर्कियो, अब ट्रेकिङ सुरु है गाइस।
ल लट्ठी सट्ठी बोकेर अब किनभने बाटोको अवस्था त्यस्तै छ नि त होइन।
22 तारिक पछि आउनु सबैजना, मेन सूचना।
22 तारिक 22 गते, 22 गते।
ए 22 गते पछि आउनु, मेन सूचना यही हो।
यहाँ हाम्रो भाइ चाहिँ बाहिरबाट आउनुभएको, त्यही भएर चाहिँ उहाँले नेपाली डेट चाहिँ खासै अब उस गर्नुहुन्न। 22 गते सब है, सब हिँड्दै आउनुपर्छ फेरि। ल यो उकालो चढ्नु पऱ्यो पहिला, अनि त्यसपछि उहाँको उकालो।
यताबाट पनि जान्छ कि दाइ?
हामी मोटुको बिहाको कुरा चल्दै थियो होइन, कसरी मोटु त हो कि आत्तिएको अरे घरबाट होइन?
भन्नु।
बाबामा आत्तिन्छ नि कहाँ, छोरा आत्तेर हुन्छ त नि।
सही
छोरा त ठाउँमा पुग्नु पऱ्यो नि होइन त।
हो नि, सही हो, एकदम दामी भनेको। अमिस तिमीले चाहिँ कहिले हो?
आफ्नो
8 9 रे त अब हावा गफ नहान न भाइ यार।
मेरो चाहिँ अलरेडी दुईवटा भयो, अब तिनवटा गर्ने पालो हो।
यसपछि आउँछ।
अमिस भन न, नढाँटी भन न, ठ्याक्कै एक्ज्याक्ट टाइम भन न, एकदम फिक्स टाइम भन है।
जसरी भन्ने
3
थोरै भयो।
3 त थोरै भयो। अब यही जङ्गलको बाटो जाने, अब उकालो उक्लिँदै जाने अब यहीँबाट।
वाटरफलमा पुग्नु भयो त।
अब यहाँ चाहिँ भाइहरूलाई चाहिँ कुवाको मूलको पानी, ओरिजिनल लोकल अर्ग्यानिक पानी खाने भनेर बोतल चाहिँ बोकेर आएको यहीँबाट। अमिस बोतल देखाइदेऊ त। ए ल मोटो भाइ, म चाहिँ सानो काम भएर पछाडि छुटेँ होइन, अगाडि केटाहरू चाहिँ पुरा टक्क कुवामा टक्क ओरिजिनल पानी खाने भनेर टक्कै अर्ग्यानिक पानी। म चाहिँ यहाँ चाहिँ मिठो मूलको पानी खतरा खाँदो रहेछ क्या, आमा नि भर्न आउनु पर्छ होइन। मूलको पानी एकदम चिसो फ्रेस ताजा
हिँड्नु आएर गइदिनु पर्छ क्या यहाँ एक महिनाको लागि।
स्वच्छ पानी, स्वच्छ पानी होइन आमा यहाँको एकदम स्वच्छ सफा चिसो।
चिसो छ, मिठो छ पानी।
फ्रिज चाहिएन। एहे लौ न ल, फ्रिज पनि चाहिएन अरे, यहाँ एकदम चिसो पानी।
चाहिँदैन,
तपाईँहरू आउनु सक्नुहुन्छ।
मिठो पानी छ,
अमिसले चाहिँ पानी भर्दैछ अहिले। अमिस कति भऱ्यो पानी खै? ए ल अमिसले भरिसकेको छ पानी। ल चाखिदिइहाल्नु पर्छ।
खै चाखिदिइहालौँ न कस्तो रहेछ त यार।
ल चाखेर भन त सुन भाइ कस्तो छ पानी?
कति चिसो छ, मिठो छ खानु त।
मिठो छ, मिठै छ, तर हल्का लेउको बास्ना।
हिलो हिलो खाना, अलिअलि कुवाको बासना आयो।
हजुर हजुर,
ल सब ट्रेकिङ लट्ठी चाहिँ मेरो चाहिँ यो भयो होइन, केटाले खोजिरहेको छ। सुन भाइ देखाइदियो तिम्रो भाइको यस्तो रहेछ, मोटे भाइको
गाह्रो छ नि उहाँ रुखमाथि चढेर भएको छ हो यतिको लागि।
लट्ठी नपाएर लिगो लिएर जान पर्यो।
मोटे भाइ अमिस त्यही हो तिम्रो? ए ल भनेपछि अब चाहिँ खत्रै हुने भयो यात्रा। अब मायाकसम त्यत्रो उकालो पनि यत्रो ठाडै उकालो छ आमामा, के पल्टिन्छ क्या, यत्रो उकालो छ, लट्ठी त टेक्नै पऱ्यो नि यार।
ल साथीहरू, हामी माझीकुनाबाट उक्लेको अवस्था है। हामी आज चाहिँ अगाडि अमित छ, त्यसपछि सुनिल दाई, मनोज दाई, अनि त्यसपछि म छु।
अन्तिम उकालो, अन्तिम उकालो भन्दा मोटो हो।
अन्तिम उकालो हो। अब यो उकालो चढेपछि माछापुच्छ्रे हिमाल चाहिँ एकदम स्पष्ट देखिन्छ है।
त्यो अघि खाएको माछाहरू सब यहीँ निस्कियो होइन। अब यतिमा त्यत्रो कहाँबाट हिँडेर आएको देखाइदियो त।
निस्किँदै ऊ त्यो तलबाट
कहाँ तलबाट हुन्छ यत्रो घुमेर सिधा भए त हुन्थ्यो नि होइन मोटे?
हो।
त्यहाँ बिचमा ताल छ, सिधा आउने हो भने टक्कै हिँड्दै है हामीले। अघि भर्खर बाघ गएको होइन नि मोटे, आउने बेला हामी आउँदा। ए
यही हो। ए बा, किन बाघ गछ भनेको त अगाडि बाँदर पो गइरहेको रहेछ। अब बाघलाई भोक लाग्यो होला, बाँदर छोप्नै पऱ्यो खानालाई होइन।
ओए डेन्जर लौरी भयो नि त त्यो, के अरे काल फिल्ममा अजय देवगनले बोकेको थियो नि होइन त?
ल है
अमित त्यस्तै खोज्नु न।
ओहो
उधर मोटो पनि छ त।
ल ल, माझीकुनाको माल है यो सबै। माझीकुना आउनु होला यस्तो लिन।
यसलाई भाँच न, यसलाई भाँचेर दुइटा पनि भन्छ नि।
ल ल ल ल ल,
भाँच्दै के नै छैन, भइ त हाल्यो नि त्यति भएपछि ल।
एकदम पिस छ यहाँ चाहिँ, जङ्गलको बिचमा एकदम हरियाली शान्त है। ट्रेकिङ गर्न नि एकदम मजा लाग्ने ठाउँ है यो।
ए
यहाँ त गुफा छिरेको रहेछ त अनि।
दुःख पाउनुको मेन कारण यही हो क्या, दुईटा चिज। यही कारणले यसले गर्दा दुःख पाइयो। खाएको हेर्नुहोस्, खाएको अब सकिसक्यो, सकियो, अब घर गएर फेरि भात खाने अब।